81 नेपाली सेनाको प्रमुख सेनानीको नेतृत्वमा 300 जना नेपाली फौज भारत छिर्यो। भारतमा गएर यस्ता यस्ता युद्ध अभ्यासका कला सार्वजनिक गरेपछि विश्वभर चल्यो प्रशंसा।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईहरुको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईहरुमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई तपाईहरुमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जति सक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर लिएर आएको छु। छिमेकी राष्ट्र भारतसँग आज पनि नेपाली सेना डटेर सामना गर्ने भएको छ। संयुक्त सैन्य अभ्यासका लागि भारत पुगेको नेपाली सेनाले यसरी तहल्का मचाएको छ, जुन भारतीय सेना आफैमा एउटा त्रसितमय वातावरण सिर्जना हुने वातावरण बनिसकेको छ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण एक्सक्लुसिभ खबर भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँ पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो कस्तो लाग्छ, हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भारतको पैथरागढमा भएको नेपाली सेना र भारतीय सेनाबीचको संयुक्त सैन्य अभ्यास समापन भएको छ। भारतको उत्तराखण्ड स्थित पैथरागढमा असोज 4 गतेदेखि सुरु भएको अभ्यास असोज 16 गते सकिएको हो। उक्त अभ्यासमा नेपाली सेनाबाट प्रमुख सेनानीको नेतृत्वमा 300 जना भारतीय सेनाका लागि 400 जना फौज सहभागी भएका थिए। सैनिक सैन्य अभ्यासमा विभिन्न सैनिक युद्धकला अभ्यासका साथै विपद व्यवस्थापन, कोभिड-19 जस्ता महामारीको दौरानमा सुरक्षा फौजको भूमिका आदिका बारेमा अभ्यास गरिएको थियो भने सहभागी फौजहरूले आफ्नो पेसागत अनुभवहरू समेत साटासाट गरेका थिए। भारतीय सेनाका मध्य कमाण्ड सेनापति रथी श्री एसएस महलद्वारा अन्तिम प्रवचन गरेको उक्त कार्यक्रममा नेपाली सेनाका श्री मध्य कमाण्ड हेडक्वार्टरका कमाण्ड सेनापति रथी विनय विक्रम राणा र नम्बर 3 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी कुमारबाबु थापा दुवै देशका सैनिक सहचारी तथा भारतीय सेनाबाट सहभागी गणका कमान्डिङ अफिसरहरू लगायतले उपस्थिति जनाएका थिए। नेपाली सेना विश्वकै शक्तिशाली सेना बन्ने घोषणा गर्दै उक्त अभ्यासबाट नेपाली सेनाले देखाएको अद्भुत कलाको विश्वभर प्रशंसा भएको छ। भारतीय सेनाले गर्न नसकेका उक्त अभ्यासहरू नेपाली सेनाले सहजै सम्पन्न गरेको विषयमा नेपाली सेना आफैमा बलियो भएको खुलासा भएको छ। नेपाली सेना र भारतीय सेनाबीच सम्पन्न यस सैनिक अभ्यासले दुई देशबीच कायम रहेको मैत्रीपूर्ण पारस्परिक सम्बन्धलाई अझ बढी प्रगाढ बनाउनुका साथै दुवै देशको सेना सकल दर्जामा आधारभूत सैनिक सिपका विकास तथा आपसी समझदारीमा अभिवृद्धि हुने विश्वास समेत सेनाले लिएको छ। नेपाली सेनाको प्रमुख सेनानीको नेतृत्वमा 300 जना नेपाली फौज भारत पसेका थिए। सैनिक युद्धकला सिकाउने विषयमा भारत गएका युद्ध प्रेमीलाई अझै अगाडि बढाउन नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माद्वारा उक्त खालको सम्मान प्रसारण गरिएको थियो। नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या समाधान गर्ने विषयमा पनि नेपाली सेना तत्पर भएर लागेको देखिएको छ। नेपालका पहिलो जुन विषयमा सीमा समस्या समाधान हुने आश गरिएको थियो, उक्त विषयमा समाधान हुन नसक्दा अहिले नेपाली सेना आफैमा एक्सनमा उत्रिनुभन्दा अरू विकल्प नरहेको बताइएको छ। भारतको पैथरागढमा भएको नेपाली सेना र भारतीय सेना बीचको संयुक्त अभ्यासले नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या समाधान हुने विषयमा अगाडि बढेको देखिन्छ। भारतको उत्तराखण्ड स्थित पैथरागढमा असोज 4 देखि सुरु भएर असोज 16 मा उक्त सैनिक युद्धकला सकिएको थियो। उक्त युद्धकलामा कोभिड-19 जस्ता महामारीको दौरानमा सुरक्षाको प्रत्याभूति दिलाउन र सैनिक युद्धकलाका साथै विभिन्न सैनिक अभ्यासहरू सूचना गरिएको थियो। आधुनिक हात हतियारको प्रयोग कसरी गर्ने र युद्धका लागि प्रयोग हुने हात हतियारको विवरण सहित सार्वजनिक गरिएको थियो। नेपाली सेना आफैमा बलियो र मजबुत सेना भएको भन्दै विदेशी मुलका सेनाहरूले प्रशंसा समेत गरेका थिए। उक्त अभ्यासमा नेपाली सेनाले देखाएको आफ्नो बहादुरीपनलाई चारैतिरबाट प्रशंसा योग्य नै भएको मानिएको छ। भारतमा रहेका गोर्खा पल्टनका रेजिमेन्टहरूसँग पनि आफूले हातमा हात मिलाएर अगाडि बढ्न सक्ने नेपाली सेनाको खुलासा छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। नेपाली सेनाले गरिरहेका सम्पूर्ण काम र कारबाहीलाई तपाईँलाई कस्तो लाग्छ आफ्नो आफ्नो कमेन्ट बक्समा गई व्यक्त गर्न भने नबिर्सिनुहोला। नेपाली सेनाले अत्याधुनिक हात हतियार सहितको युद्धकला अभ्यास सुरु गरिसकेपछि नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या समाधान हुने विषयमा पनि नेपाली जनता केही आशावादी रहेको बताउँदै आएका छन्। पछिल्लो समय भइरहेका सेना सम्बन्धी सम्पूर्ण विवरणहरूले नेपालको मूलको कुनै न कुनै तहबाट अगाडि बढेको देखिन्छ। नेपाली सेना र भारतीय सेनाबीच सम्पन्न सैनिक अभ्यासले दुई देशबीच कायम रहेको मैत्रीपूर्ण र पारस्परिक सम्बन्धलाई अझ बढी प्रगाढ बनाउनुका साथै सम्पूर्ण सीमा समस्यालाई समाधान गर्ने विषयमा पनि नेपाली सेनाका सकल दर्जा र आधारभूत सैनिक सिपको विकास तथा आपसी समझदारीमा अभिवृद्धि हुने खालका विश्वास नेपाली सेनाले लिएको देखिन्छ। नेपाली सेना र भारतीय सेनाबीच भइरहेको सम्पूर्ण युद्ध अभ्यासले नेपाली मूलका सम्पूर्ण युद्धप्रेमी सम्पूर्णलाई आफूबाट व्यवस्था नभई अगाडि बढ्ने देखिएको छ। नेपाली सेनालाई नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षा सहभागी गराउने रणनीतिलाई अबको 3 आर्थिक वर्षमा कार्यान्वयन गरिने र त्यसको कार्ययोजना बनाइने रक्षा मन्त्रालयका अधिकारीहरूले बताएका छन्। अन्तर्राष्ट्रिय सिमानामा सुरक्षा सहभागी गराउने रणनीति 2 साताअघि राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको आगामी 3 वर्षको मध्यकालीन खर्च संरचनामा नेपाली सेनालाई अन्तर्राष्ट्रिय सीमाको सुरक्षामा सहभागी गराउने विषयमा समेटिएको देखिन्छ। भारत चीन सीमा विवाद चर्किँदै गर्दा नेपाली मूलका युवाहरू भारत र चीनको बोर्डरमा लड्नुपर्ने स्थिति आइरहेको नेपाली पक्षको भनाइ छ। नेपाली सेनाले आफ्नो विभिन्न खालका युद्ध अभ्यास र युद्धकला देखाइरहँदा भारतमा भने छुट्टै खालको तरङ्ग मच्चिने रहन्थ्यो। पछिल्लो समय चीनसँग गरिरहेका सम्पूर्ण युद्धकलाले भारत आत्तिएको थियो। भारतमा देखिएका सम्पूर्ण व्यवस्थापन र नेपाली पक्षले गरिरहेका आवाजहरूलाई भारतले व्यवस्था गरी आफै अगाडि बढ्न मस्त देखिन्थ्यो। नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र हुँदै कैलाश मानसरोवर जोड्ने बाटो खनेर उद्घाटन गरेको भारतीय पक्षले रक्षामन्त्री राजनाथ सिंहलाई चेतावनी दिँदै नेपालको बाटो हुँदै प्रयोग गर्न नपाइने सम्मको नेपाली पक्षले तर्क व्यक्त गर्दै आएका छन्। उक्त तर्कलाई भारतले भने कस्तो रूपमा हेर्छ भन्ने अझै पनि नेपालप्रति जिज्ञासाकै रूपमा अगाडि बढेको देखिन्छ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आज नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तरै रहनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।